यो नयाँ सुरुवात गर्नुभएकोमा सुरुवात गर्ने साथीहरूलाई बधाई दिन्छु कि विद्यार्थी समाज भने पनि पूर्व विद्यार्थी समाज हुनुपर्ने हो, तर काम चाहिँ विद्यार्थीहरूको भलोमा गर्दाखेरि यसले उद्देश्य पुरा गरिहाल्छ। म तपाईँहरूलाई बधाईका साथै केही तात्विक सारभूत रूपमा पठन पाठनमा र पठन पाठनको गुणस्तरमा परिवर्तन आउने खाले कार्यक्रमहरू यहाँहरूले ल्याउनु हुनेछ भन्ने म आशा र भरोसा दुइटै व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, सिन्धुपाल्चोक धेरै फ्रिक्वेन्टली त म आएको छैन, तर भुइँचालोको तालका म धेरै आउने गर्थेँ। 12वटा जिल्ला, 12वटा स्वास्थ्य चौकीहरूको निर्माण पुनर्निर्माणको क्रममा पनि इन्भल्भ भएको बेलादेखि यहाँको स्वास्थ्यमा विभिन्न हिसाबले इन्भल्भ हुने र सहयोग गर्ने हाम्रो एक हिसाबको इच्छा सानो रूपमा भए पनि आज हामीले केही हदसम्म त्यसलाई सहयोग पुर्याउने काम गर्नेछौँ। र इनफ्याक्ट म चाहिँ यसो मौका मिल्यो भने कार्यक्रम चल्दै गर्दा तल बिरामी हेर्न गइहालौँ कि भन्ने पनि लागिरहेको छ। म यति भन्दै यहाँ आइदिनु भएकोमा हाम्रा राजनीतिक नेतृत्वलाई धन्यवाद दिन चाहन्छु र यो सुरुवात मात्रै हो, यसलाई अलिक व्यवस्थित रूपमै लङ टर्ममा स्वास्थ्य क्षेत्रमा केही काम गर्ने इच्छा व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
सबभन्दा पहिले पूर्व विद्यार्थी समाजको आज यहाँ घोषणा भएको छ। पूर्व विद्यार्थी समाजमा अध्यक्ष र पदाधिकारी सदस्यमा रहेर घोषित हुनुभएका सबै महानुभावहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उहाँहरूको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रा सार्वजनिक सामुदायिक विद्यालयहरूमा अनुगमन गर्ने, सुपरिवेक्षण गर्ने, तिनलाई निरन्तर फिडब्याक दिइराख्ने जस्तो कामको कमी भइराखेको छ। त्यसको पुलको कामको रूपमा यो समितिले आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नेछ भन्ने कुरामा यही क्षेत्रको जनप्रतिनिधि हुनुको नाताले म विशेष रूपमा यो भूमिकामा सफलतापूर्वक तपाईँहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। स्वास्थ्य शिविरको आयोजना गरिएको छ। डाक्टर साहबहरू चेकअप गर्नका निमित्त हतारिनु भएको छ र लामो यसमा मन्तव्य र भाषण राख्ने कार्यक्रम नभएको हुनाले म जतिजना हाम्रो उपस्थित महानुभावहरूलाई, जनसमुदायहरूलाई स्वास्थ्य परीक्षण गर्ने, प्राथमिक उपचार यहीँ सम्पन्न गर्ने र यसबाट उपचार नभए ह्याम्स हस्पिटलमै लगेर निशुल्क रूपमा उपचारको व्यवस्था ह्याम्स हस्पिटलले जे गरेको छ, हाम्रो क्षेत्रका यहाँका मानिसहरूका लागि, जनसमुदायहरूका लागि, आमा बाबाहरूका लागि यो एउटा सुनौलो अवसर हो। मानिसको सबभन्दा ठुलो सम्पत्ति भनेको उसको स्वस्थ जीवन हो, स्वस्थ शरीर हो। त्यसका निमित्त तपाईँहरूले ह्याम्स हस्पिटलले अभूतपूर्व र प्रशंसनीय कार्य गर्नुभएको छ। म ह्याम्स हस्पिटल र डाक्टरहरूको टिमको नेतृत्व गरेको डाक्टर ज्योतेन्द्र लगायत सबै डाक्टर साहबहरूलाई समेत हौसला प्रदान गर्न चाहन्छु। तपाईँहरूले ग्रामीण क्षेत्रमा हाम्रा गाउँ बस्तीमा आएर जे सेवा गर्नुभएको छ यसको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु र युग युगसम्म तपाईँहरूले गर्नुभएको यो मानव कल्याणको उचित ढङ्गले मूल्याङ्कन समेत हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र अन्तिममा यस्तो प्रकारको सामाजिक र सेवाभावका साथ गरिएका गतिविधिहरूलाई हामीले मुक्त कण्ठले प्रशंसा गरिरहनु पर्दछ। यही क्षेत्रको जनप्रतिनिधि हुनुको नाताले यसमा सक्रिय रहनुहुने सबै महानुभावहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु, तपाईँहरूलाई हौसला प्रदान गर्न चाहन्छु र बाँकी यो विद्यालयको र यो विद्यालयसँग जोडिएका सबै महानुभावहरूको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै अहिलेलाई आफ्नो भन्नुलाई यहाँ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
हामीले जुन विद्यार्थी समाज, महेन्द्रोदय बिद्यार्थी समाज भनेर जुन समाजको आज घोषणा कार्यक्रम सँगसँगै ह्याम्स अस्पतालको नेतृत्वमा जुन बृहत स्वास्थ्य शिविर कार्यक्रम आज हामीले यहाँ सञ्चालन गरिराखेका छौँ। हामी यो स्कुलमा पढेका पूर्व विद्यार्थीहरूले हाम्रो जन्मभूमि, हामी हुर्केको, खेलेको, हामी पढेको ठाउँमा अघि अग्रज हाम्रा वक्ताहरूले पनि भन्नुभयो, एउटा आफ्नो ठाउँको एउटा धर्म हुन्छ, आफूले देश विदेश र जहाँ गएर जे सिकेर आज हामीले जे आर्जन गरेका छौँ त्यो आफू जन्मेको स्कुल, आफ्नो ठाउँमा, आफ्नो ठाउँका समाजमा, आफ्नो ठाउँका व्यक्तिहरूलाई हामीले के दिन सक्छौँ, केही गर्न सक्छौँ भन्ने एउटा हुटहुटीका साथ यो महेन्द्रोदय बिद्यार्थी समाज स्थापना भएको छ।
यो समाजले यो ठाउँको विकास, यो ठाउँमा भएका कमी कमजोरीहरूलाई सहकर्मी सहयात्राको रूपमा, मान्यज्यूहरूसँगको सहयात्राको रूपमा भूमिका खेल्नेछ। यसमा कुनै राजनीतिक हिसाबले राजनीतिक कुराको यसमा कुनै पनि प्रभाव रहने छैन भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसको नितान्त उद्देश्य भनेको हाम्रो समाजलाई सही ढङ्गले अगाडि कसरी बढाउन सकिन्छ, समाजमा भएको कमी कमजोरी, दुःख, यहाँ भएका कुनै पनि समस्यालाई हामी सामूहिक हिसाबले कसरी त्यसलाई हल गर्न सकिन्छ भन्ने उद्देश्य नै प्रमुख उद्देश्य हुनेछ र त्यही उद्देश्य प्राप्त गर्नलाई यो महेन्द्रदेव विद्यार्थी समाज स्थापना भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। धेरै कुराहरू यहाँ आइसकेका छन्। मान्यज्यूहरूको उपस्थितिले हाम्रो यो समाजलाई एउटा ठुलो हौसला प्रदान भएको छ। हामी आउने दिनमा मान्यज्यूहरूको स्थानीय स्तरमा भएका कुनै पनि विवाद, विकासको नाममा कुनै पनि विवाद र स्थानीय स्तरमा जुन खालको सहकार्य गर्नुपर्ने अवस्थामा हामी सदैव यहाँहरूसँग साथमा रहन्छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यो समाजले यो ठाउँको लागि शिक्षा, स्वास्थ्य लगायत सबै क्षेत्रमा आफ्नो भूमिका अहम रूपमा निभाउनेछ भन्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो असाध्यै पवित्र मनका साथ आफ्नो ठाउँमा केही गरौँ भन्ने एउटा आफ्नो ठाउँको विकासमा आफ्नो कुनै भूमिका रहोस् र त्यो भूमिकामा हामीले भूमिकालाई हामीले चाहिँ यो ठाउँको विकासमा चाहिँ अगाडि बढाएर यो ठाउँको विकासलाई हाम्रो टेवा रहोस् भन्ने, हाम्रो भूमिका रहोस् भन्ने मात्र उद्देश्य हो। यति कुरा भन्दै धेरै लामो भाषणको कुनै अर्थ रहँदैन। हामी भोलिको दिनमा हाम्रो समाजले जुन खालको काम गरेर जुन परिवर्तन, जुन एउटा रिजल्ट हामीले देखाउन सक्छौँ, त्यो कामले तपाईँ हामी सबैको अगाडि त्यो कामले नै हामी के हो भन्ने कुराहरूमा यहाँहरूले हाम्रो समाजलाई चिन्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु।
सबभन्दा पहिला म यो स्वास्थ्य शिविरकै बारेबाट सुरु गर्छु। नेपालको स्वास्थ्य क्षेत्रमा ख्याति प्राप्त डाक्टर साहबहरूको टोली यहाँ आउनु भएको छ र जनताको घर दैलोमा गएर स्वास्थ्य परीक्षण गरेर यसका लागि दीर्घकालीन उपचार सोच्ने हिसाबले जुन यो पूर्व विद्यार्थीहरूको सङ्गठनले आयोजना गर्यो र यो टोली आउनु भएको छ। आयोजक र स्वास्थ्य यो सेवा उपलब्ध गराउन आउनुभएका सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र डाक्टर भगवान कोइराला लगायत केही चिकित्सकज्यूहरू मेरो पुरानो चिनजान मान्छेहरू पनि हो। अब पोखरा विश्वविद्यालयका सिनेटरदेखि अब चाहिँ ह्याम्समा काम गर्ने ठुला सिनियर डाक्टर साहबहरू टोली यहाँ हुनुहुन्छ र यो यसबाट हामीले फाइदा लिनुपर्छ भन्ने मलाई लाग्छ। र उहाँहरूले यतिसम्म उहाँहरू अरू सामाजिक संस्थामा काम गर्ने साथीहरूले पनि अघि यो ठाउँमा केही गर्ने प्रतिबद्धता जाहेर गरिरहनु भएको छ। मैले हरेक कार्यक्रममा गएर म यसो गर्छु अर्थात् नबोलिकन फर्किने चलन मेरो छैन। अब स्वास्थ्यकै क्षेत्रमा कुरा गर्नुपर्दा म आफू चाहिँ कलेज लाइफदेखि, मैले युनिभर्सिटी छोडेकै 40 वर्ष भइसक्यो भने कलेज लाइफदेखि स्वास्थ्यको क्षेत्रमा म पनि काम गरिआएको मान्छे हुँ। यो ब्लड डोनेसनको कार्यक्रममा धेरै सानो उमेरमा दिन म लागिरहेको मान्छे हो र अरू क्षेत्रमा जे सक्छु काठमाडौँमा साइकल चढेर हस्पिटल हस्पिटल गएर पनि सिन्धुपाल्चोकका बिरामीहरूलाई हेर्ने र सहयोग गर्ने काम गर्दै आएको मान्छे हो। अब हुँदा हुँदा म हिजो राज्यमन्त्री हुने मौका नै पाएँ यस क्षेत्रमा। अहिले स्वास्थ्यमा अब म फुलमन्त्री हुने मौका नै पाएँ र हामीले मौका पाउँदा हामीले केही गर्न सकेनौँ भने त्यो मौका फेरि फर्केर आउँदैन। त्यसकारण हामी सबैलाई के अनुरोध गर्न चाहन्छु भने मौकाको सदुपयोग सबैले गर्न जरुरी हुन्छ, मैले पनि गर्न जरुरी छ। र हिजो कोभिडको बेलामा, कोभिडको महामारीको बेलामा पनि ह्याम्स हस्पिटल एक्टिभ थियो र हामीले यहीँ सदाबहारमा पनि नेपालमा अक्सिजनको सिलिन्डर त्यो बेलामा सरकारले ल्याउन नसक्दा सबभन्दा पहिला चाइनाबाट अक्सिजनको सिलिन्डर ल्याएर नेपालमा सिधै बाँड्ने टोलीको क्याप्टेन म थिएँ। स्वास्थ्य सामग्री तपाईँहरू यहाँ कुनै ठाउँमा अभावै थिएन। के अभाव थियो भन्नुहोस् त? ल सिन्धुपाल्चोकमा के अभाव थियो? काठमाडौँमा उहाँहरू जस्तो डाक्टर साहबहरूले पिपी सेट नपाउँदा, डाक्टर साहबहरू सेफ्टीको लागि स्वास्थ्य सामग्री नपाउँदा राजीनामा गरेर हिँड्नु पर्दा, राजीनामा होइन भक्काभक मृत्युवरण गर्नु पर्दा, यो चाहिँ नर्सेसहरू र चाहिँ प्यारामेडिक्सहरूले ज्यान गुमाउनु पर्दा सरकार तुलतुले हेरेर बसिरहेको बेलामा चाइनामा कोभिड सुरु भएपछि नेपालमा हामीले स्वास्थ्य सामग्री भट्टाभट झिकाएर हामीले यहाँ स्टोर गरेका थियौँ। विकासका कुरामा, परिवर्तनका कुरामा, जनताका कुरामा, राम्रा कुरामा पनि सधैँ राजनीति गरेर बसिरहेर काम भएन नि, काम त लिनु पर्यो नि। हुन त एक थरलाई बानी नै पर्दो रहेछ। यही जिल्लाका स्वास्थ्य मन्त्री भए, एउटा मास्क पाएनन् जनताले, केही पाएनन्। म स्वास्थ्य मन्त्री अहिले हुँदाखेरि मैले 39वटा उपस्वास्थ्य चौकी भवन त एकै वर्षमा बजेट हालिदिएको छु। बजेट त्यतिखेर सिल गरेको थियो म मन्त्री हुँदा। 12 अरब पैसा फेरि थप्न लगाएर, अर्थमन्त्रीलाई भनेर थप्न लगाएर माननीय अर्थमन्त्रीज्यूले फेरि थपिदिनु भयो। त्यो 12 अरब लिएको पैसा देशभरि कहाँ कहाँ बाँड्ने भन्ने विषयमा त्यसले अलिकति सहयोग भयो, मैले त्यो काम गरेँ। अब यहाँ अहिले चाहिँ शिक्षाको कुरा हामी गरिरहेको छौँ। शिक्षाको कुरा गर्दाखेरि डाक्टर साहब, म त 32 वर्षसम्म एसएलसीको यो जिल्लाका जति पनि विद्यार्थी एसएलसी दिने हो त्यतिखेर सबैलाई निःशुल्क पढायो। हामीले संस्था खोलेर ऐच्छिक विषयहरू यो स्कुलमा पढाए विषयभन्दा त्यहाँ बढी पढ्न पाइन्थ्यो, किनभने सबै स्कुलका ऐच्छिक विषय हामी पढाउँथ्यौँ, सबै मेजर र माइनर गर्ने विषय बाहेक। त्यस कारणले राम्रो कामको सुरुवात त आफैले गर्नु पऱ्यो नि। र हामीले शिक्षाको क्षेत्रमा अहिले म भन्न चाहन्छु, कोही मसँग डिबेट गर्न तयार छ भने म त्यसमा डिबेट गर्न तयार छु। सिन्धुपाल्चोक जिल्लाको माध्यमिक विद्यालयहरू मैले सहयोग नगरेको कमै अभावको रूपमा होला, अधिकांशमा सहयोग गरेको छु। चाहे दरबन्दीको कुरामा होस्, चाहे भौतिक संरचनाको कुरा होस्, केही न केही सहयोग सबैसँग गरेको छु। म त्यो बेलादेखि म 52 वर्ष भयो यो क्षेत्रमा लागेको। गर्ने हामीले नै हो, कसलाई सुनाउने? हामी जनता भोट लिने, हामी राजनीति गर्ने, मौका परे मन्त्री हामी हुने, मान्ने हामी हुने, अनि हामीले अरूको कुरा के गर्ने? अब स्थानीय सरकारले त अलिअलि मिलाएर गर्ने हो, त्यो पनि गर्दा रहन्छन्। अब यही वडा कुरा गर्नुहुन्छ भने म दावाका साथ भन्छु, इतिहासमा हिजो पनि यति विकास गरे भए त अहिले गर्नै पर्दैन थियो। यो विकास अब हुनेवाला छैन। यो वार्ड गोल्मेमा भिरको टापुमा अपलिफ्टिङ गरेर, बोरिङ गरेर पानी तानिदिएको छ, पानी तानेको छ, तर अहिले चाहिँ मर्मत भएको छैन। मान्छेले खानेपानी खाइरहेको थियो, अहिले त्यहाँ समस्या भइरहेको छ भनेर म सुन्छु। मर्मत गरिदियो भने त खान पाइन्छ नि। ठोकरपामा चेलीबेटी दिन गाह्रो मानेको थियो त्यो जमाना थियो, पानी सुखाग्रस्त ठाउँ। हामीले चुनावमा जिताउनुहोस्, एक घर एक धारा ल्याइदिन्छु, पानी वालछ्याल गरिदिन्छु, चाहे भोटिको सुनकोसी खोल फर्काउनु परोस्, चाहे पाखर खोल फर्काउनु परोस् भनेर भन्यौँ। नभन्दै जनताले भोट दिए, चुनाव जिताए। अहिले ठुलो यो ठोकरपामा एक घर एक धारा खानेपानी हामीले दिएका छौँ। तपाईँहरूका नाता गोता यहाँ धेरै हुन्छ, दिया होइन, हामीले दिएका छौँ त पानी खाइरहेको छ नि त। हिजो खान नसक्ने हामीले गरिदिएपछि त हुँदो रहेछ त। यही यो 12 किलोवटा बाटो खन्दा एक थरी पार्टीका साथीले त्यहाँ ढुङ्गा मुढा गराएर झगडा गराएर हाम्रा साथीहरू त्यहाँ लड्न तयार भए, प्रहरीहरू आए त्यो रोक्नलाई, पछि प्रहरीहरूलाई कन्भिन्स गरेर गयो, पैसा हालेर ट्र्याक क्लियर गरिसकेपछि पछि यो बाटो अहिले चाहिँ आरसिसी ढलान र पिच गरेर फिलिली भइरहेको छ। तल पुल बनाउन दिनलाई गाह्रो माने, पुल बनायौँ, पैसा हाल्यौँ, उद्घाटन गऱ्यौँ, उद्घाटन फलानाले गरेको भनेर त्यहाँ एउटा लेखेको थियो, रातभरि घन र चाहिँ त्यो पिक लिएर गएर त्यो चाहिँ उखालेर फाल्यो, पुल त बनाइदिएको थियो। त्यसकारण आफू पनि गर्ने हुत्ती छैन, अर्काले गरे नि खप्दैनन्। त्यसकारणले राम्रा कुरा ग्रहण कसरी गर्ने भन्ने कुरा सिक्नु पर्यो र राम्रो काम सबैले मिलेर गर्नु पर्यो, जनतालाई फाइदा दिनु पर्यो, फाइदा दिनु पर्यो। र अहिले यहाँ कुन टोलमा खानेपानीको व्यवस्था छैन। केन्द्रीय योजना मात्रै मैले एकै वर्ष तोडा हालिदिएको थिएँ, एकै वर्ष पनि, यो माथिल्लो भेगमा पनि तल्लो भेगमा पनि हुँदा हुँदा टोल टोलमा खानेपानी पुगेको थियो। त मर्मत त गर्नुपर्ने हुन्छ, गरिदिनु पर्यो। अब अस्पतालको बारेमा मैले अहिले भनिहालेँ। अब भन्न आयो भने डाक्टर पठाउँछु, सबै चिज पठाउँछु भन्दा मैले पठाउँला, फेरि ग्रहण नगरिदिन सक्छ, बेइज्जत हुन्छ।
म तपाईँलाई यो उदाहरण बताउन चाहन्छु। कोभिडको बेलामा बाह्रविसी अस्पतालमा त्यो मेसिन, यो कोभिड जाँच गर्नका लागि त्यो PCR गर्नका लागि चाहिँ मेसिन हामीले ल्याइदिने भयो। मैले 1 करोड 95 लाख रुपियाँ व्यवस्था गरेँ। एउटा विदेशी संस्थाले दिने भयो, अर्को हामीले अरू दुईवटा संस्थामाबाट चाहिँ त्यति हुने भयो। PCR machine राखेर दिँदै प्राविधिकहरू पठाएँ मैले, मेयर आएर डङडङ डुङडुङ गरेर त्यो इन्जिनियरहरूलाई लखाडे गर्नै दिएन। त्यसपछि आएर अक्सिजनको हाहाकार पर्यो, परिसकेपछि हामीले अक्सिजन प्लान्ट ल्यायो चाइनाबाट। त्यो प्लान्ट चाहिँ यही पालिकामा राखेको छु, ठोकरमा 40 लिटरको चाहिँ त्यो अक्सिजन यो सिलिन्डरमा दिनमा चाहिँ 44वटासम्म भर्न सक्छ। त्यो क्षमताको मेसिन ल्याइरहेको छ हामीले निःशुल्क। अहिले पनि त्यहाँ चाहिँ कसैलाई अक्सिजन चाहियो र त्यहाँ जान्छ यदि भने मोटरले बाटो राम्रो छँदैछ, हामीले त्यहाँ निःशुल्क दिनु भनिरहेको छ। अप्ठ्यारो पर्दा जनतालाई साथ दिने काम त नेताको हो नि, गफै मात्रै गरे भए त समस्या समाधान हुँदैन, थुतुनो मात्रै बजारे भएर त विकास हुँदैन। त्यस कारणले यो काम गर्नु पर्यो। के मलाई यहाँ दुःख के लागेको छ भने त्यस्तो भिडमा गएर त्यहाँ पानी निकाल्यो, अब अहिले पानी मर्मत गर्न पर्ने भयो, गाउँपालिकाले पैसा हालिदिँदैन। अब त्यो सानो पैसाले हुने कुरा किन नहाले होला भन्दा यो काङ्ग्रेसले बनायो भनेर नहाले होला, होइन नि, अरू के कारण हुन्छ? यस्तो गर्नु भएन, काङ्ग्रेसले पनि गर्नु भएन, अरूले पनि गर्नु भएन, सबैले गर्नु भएन। जनताको हितको लागि हामीले शिक्षा क्षेत्रमा होस्, स्वास्थ्य क्षेत्रमा होस् लाग्नु पर्यो। अब म स्वास्थ्यको विषयमा थोरै कुरा राख्न चाहेँ, यहाँ अलिक अप्रिय पनि लाग्ला। लामो समयसम्म डाक्टर साहबहरू काजमा बसेर चाहिँ अनावश्यक बसेका होइन। 25औँ वर्षदेखि कसैले हटाउन नसक्ने, सबै प्रधानमन्त्रीका मान्छे, सबै पार्टीका सभापतिका मान्छे, सबै ठुल्ठुलाका मान्छे, 800 चान्चुन मान्छेलाई मैले दुर्गम ठाउँमा पठाएँ। एकजना आएर त आत्महत्या गर्छु भनेर चाहिँ सचिवज्यूहरूलाई पुरुपुरु उभिएर धम्क्याए। मैले उहाँलाई औषधि गरेँ, त्यही दिन चाहिँ अनि चिठी लिएर जानुभयो। अहिले नेपालको संविधानले शिक्षा र स्वास्थ्य जनताको मौलिक हक हो भनेर उल्लेख गरेको छ, तर हस्पिटलका बरन्डाबाट केही लागेन, मान्छे हाम फालेर मरेको पनि इतिहास छ। त्यसपछि म आएपछि अब नेपालीहरू संविधानमा लेखिए जस्तै गरिब र विपन्न भएको कारणले कोही पैसा नभएर मान्छे मर्दैन उपचार गर्न नसकेर भनेर घोषणा गरेँ र मन्त्रालयमा एकजना मान्छे डाक्टर 11 तहको डाक्टर साहबलाई यही काम हेर्न राखेँ, एउटा स्वकीय सचिवलाई समन्वय गर्न राखेँ र 10% अस्पताल स्वीकृति लिए बापत 10% बिरामी र उपचार निःशुल्क दिन पर्ने प्रावधान छ, तर त्यसलाई कडाइका साथ लागू गरेका थिएन। मेरो पालामा त्यो लागू भयो, हजारौँ मान्छेहरूले सुविधा पाए। र अर्को गरिब र विपन्नहरूका लागि कमसे कम अस्पतालका जनरल बेडहरू भए पनि फ्री गरौँ भनेर 3523 जनरल बेडहरू देशभरि फ्री गऱ्यौँ। 4 प्रदेशका अस्पतालहरूमा बागमती सहितको जनरल बेडहरू अहिले फ्री भएको छ। र अर्को कुरा शिक्षाको क्षेत्रमा मैले नेपालमा अब 5 वर्षपछि डाक्टर र नर्स पाइँदैन, यही चिकित्सा शिक्षा नीति नेपालमा रहने हो भनेर कराउन थालेपछि मलाई एक थरीले के सुझाव दिन आयो भने डाक्टर केसी अनसन बस्नुहुन्छ, तपाईँको राजीनामा माग्नुहुन्छ, नबोल्नुहोस् भन्नुभयो। राजीनामा मागेर दिनुपर्ने छ भने दिउँला, कसैले न कसैले त बोल्नु पर्यो नि। त्यसपछि म कराउन थालेँ र चिकित्सा शिक्षा आयोगले पनि सुधारका कुराहरू अगाडि बढाउन खोज्यो नयाँ टिम आएपछि। र मैले क्याबिनेटमा कुरा राखेँ, सम्माननीय प्रधानमन्त्रीलाई यसलाई सिरियसली लिनुभयो र शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, चिकित्सा शिक्षा आयोग बसेर यसमा छलफलहरू भएर अहिले प्रक्रियाहरू अगाडि मात्रै बढेको छैन। मैले त नेपालमा अब यो हजारौँको सङ्ख्यामा चिकित्सा शिक्षा पढ्न मान्छे विदेश गएको छ, खरबौँ रुपियाँ नेपालबाट बाहिर गएको छ, खरबौँ नेपालमा आउन सक्थ्यो, उल्टो बाहिर गइरहेछ। त्यस कारणले एउटा निर्णय गरेँ कि नेपालका सबै सरकारी अस्पतालहरू जहाँ 100देखि 300सम्मको बेड भएका अस्पताल छन् त्यहाँ नर्स र प्यारामेडिक्स पढाउन दिने र 300 बेडभन्दा माथिकामा एमबिबिएस पढाउन दिने भनेर निर्णय गरेर त्यसपछि हामी चिकित्सा शिक्षा आयोग, शिक्षा मन्त्रालय, सिटिभिटी सबैमा आफैले टेलिफोन गरेर फलोअप गरेर स्वास्थ्य मन्त्रालयबाट क्याबिनेटमा पठाएको थिएँ। यो निर्णय गर्न क्याबिनेटमा पठाएँ, म चाहिँ भोलिपल्ट म आफै खुसी, त्यो अगाडि बढेन। अस्ति मैले सरकारलाई धन्यवाद पनि दिएँ बजेट भाषणमा कि अहिले यो बारेमा बजेट भाषणले बोलेको छ कि नेपालमा पढाउने व्यवस्था गर्ने भनेको छ। त्यो पास भएर क्याबिनेटमा गएको छ, त्यसलाई त्यहीँ निर्णय गरेर सिद्धिहाल्छ। त्यति भयो भने अहिले एयरपोर्टमा जुन युवाहरू चिकित्सा शिक्षा पढ्न चाहिँ लाखौँको सङ्ख्यामा विदेश गइसके, उनीहरूले अब जान पर्ने स्थिति छैन। हजारौँले रोजगारी पाउँछन्, लाखौँले पढ्न पाउँछौँ, खरबौँ रुपियाँ विदेश जाने नेपालमा रहन्छ। नेपालमा नेपाली क्षेत्र, नेपालको त्यो चिकित्सा क्षेत्र, यहाँको पढाइ संसारमा उत्कृष्ट मध्येमा पर्छ। म डाक्टर साहबलाई धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूसँग बाहिरका डाक्टर पढ्न आएका छन्, अनि हाम्रा विद्यार्थी बाहिर पढ्न किन जाने? तपाईँले चाहिँ बाहिरका विद्यार्थी युरोप अमेरिकादेखि लिएर साउथ एसिया, साउथ इस्ट एसियाकालाई तपाईँले गाइड गर्ने, अनि हाम्रा विद्यार्थी उहाँ किन पठाउने? अहिले यी सबैले पढ्न पाउने व्यवस्थाको वातावरण बनेको छ। मैले निर्णय त्यो बेलामा गराएँ, प्रधानमन्त्रीज्यूसँग पनि सल्लाह लिएर गरेको, मेरो पार्टीको नेताहरूसँग सल्लाह गरेर लिएको हो। अब कार्यान्वयनको चरणमा जान्छ भन्ने कुरामा मलाई विश्वास छ। म रहेको भए क्याबिनेटले पास गरिसक्थ्यो, यतिखेर सबै सकिन्थ्यो। होइन भने पनि वीर अस्पताल भरतपुरतिर एमबिबिएस पढ्ने कुरा लगभग सुरु भइसकेको छ र यो पनि अब सुरुवात हुन्छ। त्यसले नेपाललाई खरबौँ रुपियाँ फाइदा हुन्छ। मैले फेरि भने लाखौँको सङ्ख्यामा विदेश जानबाट हामीले जोगाउन सक्छौँ र हाम्रा पैसा जोगिन सक्छ र नेपाल मेडिकल शिक्षाको हब बन्न सक्छ। अनि डाक्टर केसीले थर्काएपछि सरकार थर्र हुँदो रहेछ पहिला पहिला। म त यही मञ्चबाट पनि भन्छु, मैले तपाईँ एकजना सोध्नुहोस्, म 100जना सोध्छु। पढ्न नपाउने र यो डिप्रेसनको शिकार बनेका परिवारका बच्चा समेत लिएर आएर अनसन राख्छु भन्ने मैले गेटामा गएर बहन जानुभएको थियो, त्यहाँ लखाडे। अब अहिले उहाँ पनि अलिकता आराम गर्न थाल्नु भएको छ। अनि मैले सबैलाई रिक्वेस्ट गरेँ, डाक्टर साहबहरूलाई पनि, तपाईँ यो बुरुबुरु उफार्ने कुरामा सहयोग गरेर नहिँड्नुहोस्, कि ठिक होइन उहाँले गरे ठिक हो भन्नुहोस्, मलाई बेठिक भन्नुहोस्, कि उहाँले गरेको गल्ती हो भने तपाईँहरू सहयोग नगर्नुहोस्। कुरा त ठिकै हो, तर ज्यान बचाउन गरे भन्नुहुन्छ उहाँहरू। ज्यान बचाउन गरे भए भनेर राम्रो कुरामा अहिले यहाँ यो शिविर गर्न पाइँदैन, गऱ्यो भने म यहाँ आत्महत्या गर्छु भने एउटा बुरुक्को बुढिया भने शिविर बन्द गर्ने कि उसलाई सम्झाइ बुझाइ गर्ने? त्यो हैसियत र दम राख्न पर्यो नि। म भन्छु यहाँ शिविर सञ्चालन गर्न दिनुपर्छ, यहाँ सयौँ मान्छेको लागि हितको लागि काम भएर छ। एउटाले आएर मन परेन भन्ने हो भने समातेर बाँधेर पाता कसेर राख्नुपर्छ, अनि यो शिविर सकिदिन्छ अनि छोडिदिनुपर्छ। मलाई सोध्नुहुन्छ भने त्यसैले अनुशासन कायम गराएर राख्ने कुरामा म छु भन्छ भने ठाउँमा चाहिँ काज नदिएदेखि आत्महत्या गरेर मर्छु, मर्न देऊ भन्दै हो। मैले पार्लियामेन्टमा कुरा उठ्यो बेस गरी मैले बोलेको हो भनेर भाषण गरेँ, कोहीसँग हिम्मत छ त्यो भन्नलाई? मैले यो पनि भने, माननीय ज्यूहरू, तपाईँहरू मैले दुर्गम ठाउँमा डाक्टर साहबहरूलाई काज फिर्ता गरेर पठाउन खोज्दा तपाईँ रोक्नुहुन्छ भने तपाईँको जिल्लामा डाक्टर जाँदैन भने मैले चुप, त्यहाँबाट उपाय खोज्नु पऱ्यो नि। त्यो मैले त्यहाँ बोलेपछि भोलिपल्टबाट मेरो विरोध गर्न छाडेँ। हाम्रो मान्यजी साँच्ची नै हुनुहुन्छ, नभए बोलेको छैन, बोलेको छ। त्यस कारणले जे कुरा गर्नै पर्ने हो जनताको हितको लागि गर्दा आपत आइरहेको छ भने भिड्नु पऱ्यो। र अब म अन्तमा एकचोटि फेरि यो आयोजक साथीहरूले जुन ढङ्गले काम गरिरहनु भएको छ, आफू यहाँबाट आएको, म कहाँबाट आएको भन्ने बिर्सिएँ भने म गन्तव्यमा पुग्न सक्दिनँ, मेरो चाहिँ मैले गर्न पर्ने दायित्व निर्वाह हुँदैन। त्यसैले यहाँ पढेका विद्यार्थीहरूले यही ठाउँमा केही गरौँ भनेर लाग्नुभयो, धेरै बधाई दिन चाहन्छु। यो ठाउँमा गर्न पर्ने हाम्रो कर्तव्य नै हो। तर बाहिर घर भएका, यहाँ पढाइ होइन, यहाँको नाम अनुहार पनि नदेखेका मान्छेहरू यहाँ सहयोग गर्न आएका छन्, त्यो सबभन्दा ठुलो कुरा हो। हामीले राम्रोसँग गर्न सक्यौँ, व्यवहार गर्न सक्यौँ, बिरामीहरू उपस्थित गराइदिन सक्यौँ भने उहाँहरू उत्साहित भएर भोलि अर्को ठाउँमा कार्यक्रम लिए भनेर भन्नुहुन्छ। तर यहाँ आएर बसेर चाहिँ बिरामीहरू त्यो ढङ्गले भएन, हामीले चाहिँ मान्छेलाई चाहिँ सूचना सम्प्रेषण गरेनौँ र हामीले स्थानीय रूपबाट गर्न सक्ने वातावरण बनाइदिएनौँ भने भोलि उहाँहरूलाई यहाँ योभन्दा दुर्गम ठाउँ त अन्त धेरै छ नि, यो त सुगम ठाउँ हो नि, अहिले त हिजोको दुर्गम थियो त, त्यो अन्त पनि छ नि ठाउँ। त्यस कारणले हामी पनि त्यसरी लाग्नुपर्छ। र म यति कुरा निवेदन गर्दै फेरि यो संस्थाले आगामी दिनहरूमा राम्रा काम गर्न सकोस्, यो हाम्रो दायित्वभित्र पनि पर्छ। र राजनीतिक रूपले चुनावको बेलामा खटौँ कस्यौँ, आफ्ना पार्टीका कुरा गर्नु, घोषणापत्र खल्ती आएर हिँडौँ, तर विकासका लागि प्रतिस्पर्धा गरौँ। एउटाले बाटो बनाए अर्कोले धारा बनाऊ, उसले धारा बनाए अर्कोले सिँचाइ दिउँ, एउटाले स्कुल बनाए अर्कोले स्वास्थ्य चौकी बनाउने काममा लागौँ, बनाउनु भने मात्र सहयोग गरौँ। तर ती खच्याङ र मच्याङ हुन थाल्यो भने विकास सम्भव छैन। मलाई भन्नुहुन्छ भने सिन्धुपाल्चोक जिल्लाको काँजुली फेर्ने काममा शिक्षा, स्वास्थ्य लगायत भौतिक पूर्वाधारको विकासमा म दावाका साथ भन्छु, कसैले पनि तैँले काम गर्न सकिनस् भन्नुभयो भने, भन्नु र प्रमाणित गर्नु भने म त्यही दिनमा राजीनामा राजनीति गर्दिनँ। त्यस कारणले मैले आफ्नो भूमिका निर्वाह गरेको छु र यो ठाउँमा पनि भूमिका निर्वाह गरेको छु। भोलिका दिनमा मैले फेरि आफूले गर्न पर्ने काममा चुनाव म उता लडेको भए पनि हिजो यहाँ लडेको थिएँ, आज उहाँ लडेको छु, भोलि यहाँ लड्नु पर्ला, पर्सि अर्कै ठाउँमा लड्नु पर्ला, वा लड्नु परेन भने पनि हामी त यो क्षेत्रमा काम गरिआएको मान्छे हो। र हिजो तपाईँहरूले माया गरेर पटक पटक मन्त्री यहाँबाट जित्दा नै भएकै हो। फेरि तपाईँहरूको भोट त मेरो लागि त लक्षणको थियो है, जति पल्ट जिते नि मन्त्री भइहाल्यो। त्यो लक्षणको चाहिँ तपाईँहरूको हात। अब चाहिँ म त्यो तपाईँहरूको चाहिँ त्यो इच्छा आकाङ्क्षा र चाहनालाई कमजोर पार्न चाहन्न र शिक्षा र स्वास्थ्यमा नै सबैभन्दा बढी काम गर्न सक्यौँ हामीले, त्यो क्षेत्रको विकास गऱ्यौँ भने देशको 75% विकास त्यहीँ सम्भव छ। म यति कुरा निवेदन गरेँ, फेरि धन्यवाद दिएर आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
यो समाजलाई केही गरौँ, योगदान गरौँ भनेर तम्सिएको महेन्द्रोदय विद्यार्थी समाज म सम्पूर्णलाई हार्दिक शुभकामना, शुभभाव व्यक्त गर्न चाहन्छु। विद्यालयको गेट बाहिर लेखिएको एउटा कुराले मन छोयो। त्यहाँ अभिभावकज्यूलाई सम्बोधन गरेर भनिएको छ, नानी बाबुहरूको सिकाइको बारेमा बुझेर जाने कि। मलाई के लाग्छ भने शिक्षालयहरू व्यवस्थित हुँदैछन्, सुविधायुक्त हुँदैछन्, जनशक्तिहरूलाई पनि प्रभावकारी बनाउन खोजिएको छ। सायद देशैभरिका सामुदायिक विद्यालयहरूमा एउटा समस्या छ कि त्यहाँको टिमले शिक्षण सिकाइमा कसरी कार्य गरिरहेको छ त्यसलाई अनुगमन गरिदिने, त्यसलाई नियमन गरिदिने, मूल्याङ्कन गरिदिने अथवा विद्यार्थीहरूको तर्फबाट शिक्षाको बहस गरिदिने एउटा पक्षको अभाव छ। किनभने एक थरी अभिभावकहरू यो विषयमा जानकारी राख्नुहुन्न, एक थरी अभिभावकहरू यो काम गर्न भ्याउनुहुन्न। म यो महेन्द्रोदय विद्यार्थी समाजलाई अनुरोध गर्न चाहन्छु कि यहाँका नानी बाबुहरूको, यहाँका विद्यार्थीहरूको एउटा शैक्षिक अभिभावक बनेर उनीहरूको मासिक प्रगति, वार्षिक प्रगति कसरी भइरहेको छ, विद्यालय कुन दिशातर्फ गइरहेको छ, त्यो कार्य गर्न यो समाज सफल बन्नेछ भन्ने म आशा र अनुरोध व्यक्त गर्न चाहन्छु। हामी समाजलाई सुन्दर देख्न चाहन्छौँ, हामी ठुला ठुला समाचार पढ्न चाहन्छौँ, ठुला ठुला व्यक्ति बन्न चाहन्छौँ, तर हामी साना साना कामहरू गरिरहेका हुँदैनौँ। भनिन्छ मान्छेहरू आकाश छुन्छन् तर धरतीलाई बिर्सन्छन्। आमा बुवापछि, आफ्नो घर र गाउँपछि कुनै पनि व्यक्तिलाई माया लाग्ने, प्यारो लाग्ने उसको विद्यालय हो र एउटा विद्यालयप्रतिको मायाले आज यो समाज जन्मिएको छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, well begun is half done. राम्रो कामको राम्रो सुरुवात आधा काम गरे सरह हो। आज यहाँ एउटा समारोह मात्र भइरहेको छैन, एउटा समाजको घोषणा मात्र भइरहेको छैन, तमाम यस क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूले स्वास्थ्यको एउटा राम्रो सुविधाको अवसर प्राप्त गर्नुभएको छ। यसका निमित्त डाक्टर ज्योतेन्द्र, डाक्टर राउत लगायत यहाँ स्वयं डाक्टर भगवान कोइराला उपस्थित हुनुहुन्छ। हामी सबैको प्रेरणाको स्रोत हुनुहुन्छ। तपाईँहरू भाग्यमानी हुनुहुन्छ यस अर्थमा कि डाक्टर भगवान सहितको, डाक्टर ज्योतेन्द्र सहितको टिमले अथवा ह्याम्स अस्पताल संलग्न भएको यहाँका स्वास्थ्यकर्मीहरूको टिमले तपाईँहरूलाई सानोतिनो स्वास्थ्य जाँच गरिरहेको छ। एउटा निरोगी समाजको कल्पना गर्नु, त्यसका निमित्त अभियानहरू सञ्चालन गर्नु ज्यादै ठुलो कार्य हो र यो समाजले एउटा सुन्दर कार्यको समेत थालनी गरेको छ र आफ्नो समाजको घोषणा पनि यसै साथ सम्पन्न गरेको छ। म सुन्दर भविष्यको कामना गर्न चाहन्छु। म काठमाडौँमा पाठशाला नेपाल फाउन्डेसन नाम रहेको एउटा संस्था छ, त्यो स्कुल हो। हामीले केही शिक्षामा नयाँ प्रयोगहरू गरिरहेका छौँ। हामीले अनुभव गरेका र हामीले सफलता प्राप्त गरेका शिक्षण सिकाइका कतिपय नौला कुराहरू हिजो यहाँको प्रधान अध्यापकसँग भेट भएको थियो, आज पनि भेट हुनेछ। त्यस विद्यालयको तर्फबाट म तीनवटा साना कुरा आफ्ना इच्छाहरू व्यक्त गर्न चाहन्छु। यो विद्यालय र पाठशाला नेपाल फाउन्डेसनको तर्फबाट अभ्यास गरिएका र सफलता प्राप्त गरेका शिक्षण सिकाइका पद्धतिहरूलाई आदान प्रदान गर्ने कुरामा यहाँको प्रधानाध्यापकज्यूसँग र यो महेन्द्रोदय विद्यार्थी समाजसँग हामी सहकार्य गर्नेछौँ। र विद्यालयमा आजभोलि नानी बाबुहरूलाई यो हामीले मुखले भनेका कुरा, कक्षा कोठामा शिक्षकले व्यक्त गरेका कुराहरू भन्दा पनि उनीहरू आफै स्रोतलाई पहिचान गर्न सक्ने भए भने, पुस्तक पढ्ने बानीको विकास भयो भने र एउटा पुस्तकालयमा समय बिताउने बानीको विकास भयो भने उनीहरूको वास्तविक प्रगति हुनेछ। यहाँको पुस्तकालयमा पाठशाला नेपाल फाउन्डेसनको तर्फबाट पुस्तक अथवा त्यसको स्रोत व्यवस्थापनको निमित्त पनि केही सहयोग हाम्रो तर्फबाट हुनेछ भनेर म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीले एउटा अभ्यास गरेका छौँ, पाठशालाका नानी बाबुहरू विभिन्न जिल्लामा गाउँहरूमा जानुहुन्छ। हाम्रो चाहना त अलि टाढा कर्णाली नै पुर्याएर त्यहाँका कहिल्यै चप्पल नदेखेका खुट्टाहरू पनि देखाउने हाम्रो चाहना हो, तर त्यो व्यवहारिक हुँदैन। त्यसैले अहिलेसम्म धादिङ जिल्लाका केही गाउँ र विद्यालयहरूमा, नुवाकोट जिल्लाका केही गाउँ र विद्यालयहरूमा अनि गोर्खा जिल्लामा हामीले कम्युनिटी सर्भिस भनेर एउटा कार्यक्रम सञ्चालन गर्छौँ। विद्यार्थीहरू 5 देखि 7 दिनको लागि गाउँमा आउनुहुन्छ, घर घरमा बाँडिएर बस्नुहुन्छ। उहाँले त्यो घरको सरसफाइ कस्तो छ, त्यसमा त्यहाँको बुवा आमालाई पनि एक दुई कुरा सिकाउन सकिन्छ भने सिकाउनुहुन्छ। उहाँहरूको काममा खन्ने, जोत्ने, दाउरा बोक्ने, मल बोक्ने, मललाई छर्ने यस्तो कामहरूमा पनि उहाँहरू सहभागी बन्नुहुन्छ र खास गरी उहाँहरू यहाँका नानी बाबुहरूसँग हातेमालो गर्नुहुन्छ। उहाँले खेलेका खेलहरू यहाँका नानी बाबुहरूलाई सिकाउनुहुन्छ अनि यहाँका विद्यार्थीहरूलाई शैक्षिक क्रियाकलापमा कसरी अगाडि बढ्ने सानोतिनो सिकाइको आदान प्रदान त्यसमा सम्पन्न हुनेछ। आगामी दिनमा सिन्धुपाल्चोकमा पहिलो पटक त्यो कार्य हुनेछ र त्यो सहकार्य चाहिँ महेन्द्रोदय माध्यमिक विद्यालयसँग हुनेछ।
आज हामी यो महेन्द्रोदय विद्यालयको स्थापना घोषणा गर्न गइरहेका छौँ र बृहत स्वास्थ्य कार्यक्रम पनि सञ्चालन गरिरहेका छौँ। यसमा पाल्नुहुने तपाईँ सम्पूर्णमा आज के अवगत गराउन चाहन्छु भने हामी यसै विद्यालयबाट विभिन्न ठाउँमा छरिएर फेरि यो माटोलाई माया गर्नुपर्छ, मनसँग मन मिलाउनुपर्छ र ज्ञान आफूले सिकेका ज्ञान, सिप, अनुभवहरू हस्तान्तरण गर्नुपर्छ भन्ने एउटा उद्देश्य लिएर आज यो कार्यक्रम आयोजना गरेका छौँ। त्यसको टेक्निकल सपोर्ट ह्याम्स अस्पतालले गरेको छ भने प्रायोजन सुनकोशी गाउँपालिकाले गरेको छ। म हृदयदेखि नै उहाँहरूलाई धेरै धेरै धन्यवाद गर्दछु, धन्यवाद टक्राउन चाहन्छु। त्यसै गरी सम्पूर्ण सहयोगी मनहरूलाई, सहयोगी हातहरूलाई पनि धन्यवाद टक्राउन चाहन्छु।
सर्वप्रथम त म यो कार्यक्रम आयोजना गरेर जुन भव्य कार्यक्रम स्वास्थ्य शिविरसहित घोषणा पूर्व विद्यार्थीको घोषणा सभा गर्नुभएको छ, आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हो, हिजो हामी यसै गरी यस्तै विद्यालयमा पढेर विभिन्न ठाउँमा आफ्नो कामको सिलसिलामा गइरहेका छौँ र विभिन्न ठाउँमा विभिन्न साथीहरू आफ्नो एउटा स्थान कायम गरेर बसिरहनु भएको छ। आज त्यसै गरी गाउँमा विभिन्न खालका समस्या छन् र विद्यार्थीहरू मिलेर ती समस्याहरू आफूले सक्ने जति समाधान गर्ने जुन जमर्को पूर्व विद्यार्थी जुन महेन्द्रोदयको उसले गर्न खोज्नु भएको छ, यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। अस्ति मात्र एउटा आगोलागीमा मलाई पनि निमन्त्रणा गर्नुभएको थियो। त्यहाँनिर घर जल्दाखेरि उहाँहरूले लगभग 4 लाख 4.5 लाख हाराहारीमा रकम उठाएर मलमपट्टि लगाउनु भयो। म धन्यवाद दिन चाहन्छु। साथै सुनकोशी गाउँपालिकाले पनि त्यहाँ 1,50,000को सहयोग गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र हामी सबै एक ठाउँमा हुन सक्यौँ भने मात्रै विकासको सम्भावना छ र हामी अगाडि बढ्न सक्छौँ। र अहिले सुनकोशी गाउँपालिकाले स्वास्थ्यमा पनि जस्तो यसै वडामा जुन हामीले सुरक्षित गर्भपतनको सेवा चाहना राख्नेहरूको त्यो पनि सुचारू गरेका छौँ र घुम्ती शिविरमा अल्ट्रासाउन्डको व्यवस्था पनि गरेका छौँ। जुन अन्य कुराहरूमा पनि सबै स्वास्थ्य संस्थाहरूमा चाहिने खालको स्वास्थ्य चौकीहरूमा मेन पावरको व्यवस्था र त्यसमा विभिन्न खालका भवन निर्माण लगायत सम्पूर्ण कामहरू भइरहेका कुरा नि म जानकारी गराउन चाहन्छु। र त्यति मात्रै नभएर हामी सुनकोसीमै बाँच्न कसरी सकिन्छ भनेर हामीले कृषि तथा पशुपालनमा नि अलिकति जोड दिएको कुरा नि म जानकारी गराउन चाहन्छु। आज गाई भैँसी पाल्नेलाई दुधको आधारमा 75% अनुदान दिएर गाई भैँसी खरिद गरेर ल्याइराख्नु भएको छ र यहीँ बसेर युवा उद्यमीहरूले उद्यम गर्न सक्ने आधारहरू सिर्जना होस् भनेर हामी लागिरहेका छौँ। र पशुपालन र कृषिमा पनि जुनसुकै उसमा समूह मिलेर वा व्यक्तिगत कृषि अलिकति व्यावसायिक रूपमा गर्ने कृषकहरूलाई हामीले विभिन्न खालका प्रोग्रामहरू ल्याइरहेका छौँ र विभिन्न वन समूह वन जङ्गलमा नि फलफुल लाउँ, कहाँ के हुन्छ त्यो भनेर नि प्रोग्रामहरू हामीले ल्याइरहेका छौँ र हामी जुटिरहेका छौँ। र विकासमा सबै साझा हुनुपर्छ। आज मलाई खुसी लागेको छ, सबै राजनीतिक दलको नेताहरू जुन सुनकोशी सिन्धुपाल्चोकलाई निर्देशन गर्ने नेताहरू एकै मञ्चमा हुनुहुन्छ। हामी चुनावमा अन्यमा राजनीति गरौँ तर विकासमा हामी एक ठाउँमा यसै गरी उभिएर जाउँ भन्ने कुरा नि म हार्दिक नेताहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सबै एकजुट भएर सबैको कल्याण हुने गरी अगाडि बढौँ भन्दै फेरि पनि यो कार्यक्रम सुनकोसीमै भएको हुनाले पूर्व मन्त्रीज्यू, सांसदज्यू र जुन डाक्टर वरिष्ठ मुटु विशेषज्ञ भगवान कोइराला लगायत स्वास्थ्यको सम्पूर्ण टिम लगायत तपाईँहरू उपस्थितिलाई सबैलाई सुनकोसीमा हार्दिक स्वागत गर्दै र यस्ता कार्यक्रमहरू अगाडि पनि बढोस्। र अहिले यहाँ ब्लकको कुरो आएको छ, ठिक छ, हामी बजेट बनाउँदैछौँ, के गर्न सकिन्छ यसको कुराहरू गर्ने कुरा प्रतिबद्धता व्यक्त गर्दै र यहाँ बच्चाले खेल्ने ठाउँ, गेट, यहाँ हामीले स्विमिङ पुलहरू पनि व्यवस्था गरिसकेका छौँ र सातै वडामा एउटा एउटा विद्यालयलाई हामीले लिड विद्यालयको रूपमा पनि निर्णय गरिसकेका छौँ। 6 नम्बरको मावि 3टा भए पनि वडा नम्बर 6 थुम्पाहारको लिड विद्यालय महेन्द्रोदय विद्यालय भएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले हामीले 12 कक्षासम्म सम्पूर्ण निशुल्क, कुनै पनि कापी कलमको नाममा विभिन्न खालका कुनै पनि शुल्क उठाउन नपाउने भनेर पनि निर्णय गरिसकेका छौँ र त्यो तत्कालै साउन 1 गतेबाट लागू हुने कुरा पनि यहाँहरूलाई जानकारी गराउँछु र विद्यालयलाई पर्ने आवश्यक कुराहरू स्थानीय सरकारले पुरा गर्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
आज मलाई अत्यन्तै खुसी लागिरहेको छ यस अर्थमा कि म यस विद्यालयको व्यवस्थापन समितिमा भएकै अवस्थामा, भएकै अवधिमा महेन्द्रोदय विद्यार्थी समाज विधिवत रूपमा घोषणा भई महत्त्वपूर्ण कार्य थालनी गर्ने शुभ अवसर मिलेकोमा अत्यन्तै खुसी व्यक्त गर्दछु र खुसी लागेको छ। र हालको व्यवस्थापन समिति गठन भए पश्चात व्यवस्थापनको तर्फबाट ह्याम्स अस्पतालका अध्यक्ष श्री रामशरण भण्डारीज्यूसँग मैले ह्याम्स अस्पताल र तपाईँको व्यक्तिगत तर्फबाट विद्यालयलाई स्वास्थ्य क्षेत्रमा के कसरी सहयोग गर्न सकिन्छ भनेर सोधेको थिएँ। लगभग एक वर्ष अगाडि मैले उहाँलाई सोधेको थिएँ। त्यही बेला उहाँले मलाई भन्नुभएको थियो, स्वास्थ्यको लागि केही गरौँला भन्नुभएको थियो। उहाँले आज यस्तो महत्त्वपूर्ण कार्यक्रमको बीच विधिवत रूपमा महेन्द्रोदय विद्यार्थी समाज गठनसँगै निशुल्क स्वास्थ्य शिविर कार्यक्रम राख्नुभई आम जनसमुदायलाई प्रत्यक्ष लाभ हुने कार्य गर्नुभएकोमा म व्यवस्थापन समिति, स्कुल परिवार र म व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र कार्य सफलताको शुभकामना पनि दिन चाहन्छु। हाम्रो विद्यालय 2017 सालमा स्थापित हुँदाखेरि अहोरात्र खटी अनेक दुःख हन्डर गरी विद्यालयलाई यो अवस्थासम्म ल्याइ पुर्याउनु हुने सम्पूर्ण पूर्व विविस अध्यक्षज्यूहरू, अभिभावकज्यूहरू, विभिन्न समयमा निरन्तर आर्थिक सहयोग र सहयोग गर्नुहुने तपाई महान व्यक्तिहरू, जगदाताहरू, साँच्चै तपाईहरू महान हुनुहुन्छ यो विद्यालयको लागि। तपाईहरूले कदम नचालेको भए सायद हामीले आजको यस्तो महत्त्वपूर्ण दिन देख्न पाइँदैन थियो। त्यसैले तपाईहरू सम्पूर्णलाई हालको व्यवस्थापन समिति, हालको विद्यालय परिवार उच्च सम्मान व्यक्त गर्दछ।